मिनासान कोन्निचिवा, डोरा सेन्सेई देश। के तपाईँ JLPT N5 देखि N1 लेभलसम्म पास गरेर जापान जान चाहनुहुन्छ? त्यसो भए यो भिडियो तपाईँको लागि। आज हामी यस भिडियोमा JLPT N5 देखि N1 लेभलसम्मलाई JLPT एक्जाममा सोधिएका र जुनसुकै परीक्षामा पनि झुक्याउनको लागि सधैँ सोधिने खान्जीहरू अध्ययन गर्नेछौँ। सा हाजिमे मास्यौ। यहाँनिर मैले 2500 खान्जी इन 14 डेज भनेर एउटा प्याकेज जस्तो बनाएको छु, जसमा N5, N4, N3, N2 र N1 लेभलसम्मलाई सोधिन सकिने खान्जीहरूको बारेमा चाहिँ यहाँनिर मैले कुन्योमी, ओन्योमी र त्यसको मिनिङहरू सहित राखेको छु। आउनुहोस्, यसलाई हामी खाँदै जाउँ है त। ल, एक नम्बरमा छ यो खान्जी। तपाईँहरूले N5, N4 देखि देख्दै आइरहनु भएको होला। यसलाई हामी चिउ भनेर पढ्छौँ। ओन्योमीमा चाहिँ यसलाई हामी चिउ भनेर भन्छौँ। र यसको चाहिँ जुन यसबाट बन्ने जुन शब्दहरू, भोक्याबुलरीहरू छ, त्यसलाई हेरौँ। यसलाई हामी चिउस्या भन्छौँ। चिउस्या, चिउस्या भनेको चाहिँ पार्किङ गर्नु अर्थात् गाडी पार्क गर्नुलाई चाहिँ हामी चिउस्या भनेर भन्छौँ। चिउस्या भनेको गाडी पार्क गर्नु हो। अर्को छ चिउस्या, अनि यो पछाडिपट्टिकोलाई जेउ भन्छौँ। चिउस्या जेउ भनेको चाहिँ गाडी पार्किङ गर्ने जुन ठाउँ हुन्छ त्यसलाई हामी चिउस्या जेउ भन्छौँ। चिउस्या भनेको गाडी पार्क गर्नुलाई चाहिँ चिउस्या भन्छौँ र जुन चिउस्या भन्दा पछाडि जेउ लगाउँछौँ, चिउस्या जेउ भनेको चाहिँ गाडी पार्क गर्ने जुन ठाउँ छ त्यसलाई चाहिँ हामी चिउस्या जेउ भनेर भन्छौँ है। ल, अब हामी दुई नम्बरको खान्जीमा जाउँ। यो खान्जीलाई हामी ओन्योमीमा मु भनेर पढ्छौँ र कुन्योमीमा यसलाई हामी नाइ भनेर पढ्छौँ है। ओन्योमीमा मु भन्छौँ र कुन्योमीमा यसलाई हामी नाइ भनेर पढ्छौँ। र यसबाट बन्ने जुन शब्दहरू छ त्यो पनि हेरौँ। यो छ, यसलाई हामी मुक्यु भन्छौँ। यो भनेको मु, ओन्योमीको मु, र यो चाहिँ यासुमीमासको चाहिँ यसलाई हामी ओन्योमीमा क्यु भनेर पढ्छौँ। यो मुक्यु हुन्छ है। यसलाई हामी मुक्यु भनेर पढ्छौँ। मुक्यु भनेको चाहिँ वर्क विदाउट अ होलिडे भन्छ। कुनै पनि बिदा भन्दा बाहेक लगातार रूपमा काम गर्नु अर्थात् बिना बिदा लगातार रूपमा काम गर्नुलाई चाहिँ हामी मुक्यु भनेर भन्छौँ है। त्यसै गरी अर्को खान्जी छ, यसलाई हामी मुरी भनेर भन्छौँ। यसलाई हामी मुरी भन्छौँ। मुरी भनेको चाहिँ असम्भव भन्छौँ नि, मुरी ओ सिनाइदे कुदासाई भनेको असम्भव नगर्नुहोस्, जबरजस्ती नगर्नुहोस् भनेर भन्छौँ नि, हो त्यो बेलामा युज हुने मुरीको खान्जी चाहिँ यो हो। ध्यान दिएर हेर्नु होला। अर्को छ, यसलाई हामी मुर्रेउ भनेर भन्छौँ। यसलाई हामी मुर्रेउ भन्छौँ। मुर्रेउ भन्छौँ। मुर्रेउ भनेको चाहिँ निशुल्क रूपमा पैसा नलाग्ने, फ्री अफ चार्जलाई चाहिँ हामी मुर्रेउ भन्छौँ। मुर्रेउ भनेको चाहिँ पैसा नलाग्ने, फ्री अफ चार्जलाई चाहिँ हामी मुर्रेउ भनेर भन्छौँ। र यसलाई चाहिँ हामी कुन्योमीमा नाइ भनेर पढ्छौँ भनेर यहाँ माथिपट्टि दिएको छु। यो भनेको चाहिँ नाइ हो। नाइ भनेको चाहिँ does not exist, do not have, छैन अर्थात् नभएको भन्छौँ नि। आरिमासेनको चाहिँ फुच्चुके नाइ हो। नाइ भनेको छैन, होइन भन्न खोजेको है। ल, सुगी इकिमास। ल, यहाँ सानबानमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई चाहिँ यहीँ हामी ओन्योमीमा मान भनेर भन्छौँ। यसको चाहिँ कुन्योमी हुँदैन। यो भनेको चाहिँ मानको खान्जी हो। यसलाई हामी फुल भनेर भन्छौँ है। यो खान्जीलाई हामी फुल भन्छौँ। जस्तो यहाँ हेर्न सक्नुहुन्छ, यो खान्जीलाई हामी मानस्या भनेर भन्छौँ। मानस्या, के अरे एकचोटि भन्नुहोस् त, मानस्या। मानस्या भनेको फुल अफ कार। गाडीहरू चाहिँ पार्किङ गर्ने ठाउँमा चाहिँ एकदम भरिएको छ, फुल छ, प्याक छ भन्नलाई चाहिँ हामी मानस्या भनेर भन्छौँ। र अर्को छ, यसलाई हामी फुमान भन्छौँ है। यो नयाँ एडजेक्टिभ हो। यसलाई हामी फुमान भन्छौँ। फुमान भनेको चाहिँ असन्तुष्टि, असन्तोक, सन्तुष्टि नभएकोलाई चाहिँ हामी फुमान भनेर भन्छौँ है। अर्को छ, यसलाई हामी मान इन भन्छौँ। यसलाई हामी मान इन भन्छौँ। मान इन भनेको चाहिँ मान्छेहरू चाहिँ भरिभराउ भएको ठाउँलाई चाहिँ हामी मान इन भन्छौँ है। अघि भर्खर मैले भने, यो सानबानको यो खान्जी आउने बित्तिकै तपाईँहरूले यसलाई फुल भनेर बुझ्नु होला। ल, चुगी इकिमास। ल, योनबानमा जाउँ। यो खान्जीलाई हामी ओन्योमीमा चाहिँ कोउ भनेर भन्छौँ। यसलाई हामी कोउ भनेर भन्छौँ भने कुन्योमीमा चाहिँ मुकौ, मुकाउ अर्थात् मुकी भनेर भन्छौँ। फेरि एकचोटि भन्दैछु, ध्यान दिनु होला। यसलाई चाहिँ हामी ओन्योमीमा चाहिँ कोउ भनेर पढ्छौँ र कुन्योमीमा चाहिँ यसलाई मुकाउ, अर्थात् मुकौ अर्थात् मुकी भनेर पनि भन्छौँ है। ल यो खान्जी हेर्नु होला, यसलाई हामी होउकौ भन्छौँ। होउकौ, होउकौ भनेको चाहिँ डिरेक्सन, दिशा भनेको छ। यहाँ मैले नेपालीमा पनि दिएको छु, हेर्नु होला। होउकौ भनेको चाहिँ डिरेक्सन, दिशालाई चाहिँ हामी होउकौ भनेर भन्छौँ। अर्को छ मुकौ। मुकौ भनेको चाहिँ उतापट्टि, पारिपट्टि भन्छौँ नि, त्यसलाई चाहिँ हामी मुकौ भन्छौँ। मुकौ भनेको पारिपट्टि। अर्को छ मुखाउ। यो भनेको चाहिँ मुकाई मासबाट मुकाउ भएको हो। यो चाहिँ अगाडि बढ्नु, तर्फ लाग्नु भन्छौँ नि, अगाडि बढ्नु। मुखाते कुदासाई भनेको अगाडि बढ्नुहोस् भन्छौँ नि, हो यस्तो खालकोमा चाहिँ प्रयोग गरिन्छ। मुकाउ भनेको अगाडि बढ्नु अर्थात् तर्फ लाग्नु भन्ने अर्थ हुन्छ है। र अर्को यहाँनिर छ नानी नानी मुकी भनेको छ। नानी नानी मुकी भनेको चाहिँ के हो भन्दाखेरिमा बी सुइटेबल फर भनेको छ होइन। यो चाहिँ केही कुराको लागि चाहिँ उपयुक्त छ भन्नलाई चाहिँ हामी नानी नानी मुखी भनेर भन्छौँ। यो चाहिँ कुनै पनि कुराहरू गर्नको लागि उपयुक्त छ, ठिक छ, गर्न हुन्छ, त्यो चाहिँ एकदम बेस्ट छ भनेर चाहिँ भन्नको लागि चाहिँ हामीले नानी नानी मुखी भनेर भन्छौँ। चुगी इकिमास। गोबानमा हेर्नु होला, यो खान्जी पनि हामीले देखिराखेको खान्जी हो। यो खान्जीलाई चाहिँ हामी ओन्योमी अथवा चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ हामी यसलाई किन भनेर भन्छौँ। यसलाई हामी किन भनेर भन्छौँ। र यसको यहाँनिर शब्द यहाँ तल दिएको छ, यसलाई हामी किन्सी भन्छौँ। किन्सी, किन्सी भनेको चाहिँ प्रोहिबिसन अर्थात् यो निषेध भन्छौँ नि, कि कुनै पनि केही कामहरू गर्नको लागि निषेध छ भन्छ नि। जस्तै किन एन, किन एन भनेको नो स्मोकिङ जोनलाई चाहिँ हामी किन एन भन्छौँ। यसकै पछाडि एन जोड्यो भनेदेखि चाहिँ किन एन अर्थात् स्मोकिङ गर्न चाहिँ निषेध गरिएको छ भनेर भन्नलाई चाहिँ हामी किन एन भन्छौँ है। त्यही भएर यो खान्जी के रहेछ, किनको रहेछ। चुगी इकिमास। अब यहाँ रोकुबानमा हेर्नु होला, यो खान्जीलाई चाहिँ हामी ओन्योमीमा खान भनेर भन्छौँ, खान भनेर भन्छौँ। यसबाट बन्ने भोक्याबुलरीहरू हेर्नु होला। यसलाई हामी खान अनि यसलाई सिन भन्छ है। यो कोकोरोको खान्जी हो। कोकोरोलाई चाहिँ हामी ओन्योमीमा सिन भनेर पनि भन्छौँ है। खान सिन, खान सिन भनेको चाहिँ कुनै पनि कुरामा चासो छ, रुचि छ, मेरो चाहना छ भन्नलाई चाहिँ हामी खान सिन भन्छौँ। खान सिन भनेको चाहिँ रुचि, चाहना, इच्छालाई चाहिँ हामी खान सिन भनेर भन्छौँ। अर्को छ, यसलाई हामी खान सुरु भनेर भन्छौँ। खान सुरु भन्छौँ। खान सुरु भनेको चाहिँ सम्बन्धित हुनुलाई चाहिँ हामी खान सुरु भन्छौँ। खान सुरु भनेको चाहिँ सम्बन्धित हुनुलाई चाहिँ हामी खान सुरु भन्छौँ। र अर्को दिएको छ, यसलाई हामी खान केही भन्छौँ। खान केही, खान केही भनेको सम्बन्धलाई चाहिँ हामी खान केही भन्छ। तेरो र उसको सम्बन्ध के हो भन्न पर्यो भनेदेखि खान केही वा नान देशका के हो भनेर सोध्नलाई चाहिँ हामी खान केही भनेर भन्छौँ। चुगी किमास। नानाबानमा हेर्नु होला, यो खान्जीलाई चाहिँ हामी ओन्योमी अथवा चाइनिज प्रोनाउन्सिएसनमा केही भनेर भन्छौँ। केही भन्छौँ भने यसलाई कुन्योमीमा चाहिँ खाकारी भनेर भन्छौँ। फेरि एकचोटि हेर्नु होला, यो नानाबानको खान्जीलाई हामी ओन्योमीमा चाहिँ केही भनेर भन्छौँ र कुन्योमीमा चाहिँ यसलाई हामी खाकारी भनेर भन्छौँ है। यसबाट बन्ने शब्दहरू हेर्नुहोस्, यसलाई खाकारी भनेर भन्छौँ। खाकारी भनेको चाहिँ जिम्मेवार व्यक्तिलाई चाहिँ हामी खाकारी भन्छौँ। खाकारी भनेको जिम्मेवार व्यक्ति, त्योसँग सम्बन्धित व्यक्तिलाई चाहिँ हामी खाकारी भन्छौँ। र अर्को छ खाकारिनो हितो। खाकारिनो हितो, खाकारिनो हितो भनेको सम्बन्धित व्यक्ति वा इन्चार्ज व्यक्ति हुन्छ नि, कुनै पनि ठाउँको चाहिँ सम्बन्धित व्यक्ति अर्थात् इन्चार्ज व्यक्तिलाई चाहिँ हामी खाकारिनो हितो भन्छौँ। र यो केही यहाँनिर माथि पनि युज भएको छ। खान केही भनेको चाहिँ यो खान भनेको यो खान भयो र केही भनेको चाहिँ नाराबानको केही हुन्छ। यो खान केहीको अर्थ हुन्छ सम्बन्ध, रिलेसन भन्ने अर्थ हुन्छ है। चुगी किमास। अब यहाँनिर हेर्नु होला, हाचिबानमा हेर्नुहोस्, यो खान्जीलाई चाहिँ हामी ओन्योमीमा दान भनेर भन्छौँ। दान भनेर भन्छौँ भने कुन्योमीमा यसलाई हामी कोतोवारु भन्छौँ। यसलाई हामी कुन्योमीमा कोतोवारु भन्छौँ भनेदेखि ओन्योमीमा चाहिँ यसलाई हामी दान भनेर भन्छौँ। अब यसबाट बन्ने शब्दहरू हेर्नु होला, मुदान। मुदान भनेको चाहिँ विथआउट पर्मिसन, अनुमति बिनै कसैले केही गर्छ भनेदेखि त्यसलाई हामी मुदान भनेर भन्छौँ। मुदान भनेको विथआउट पर्मिसनलाई चाहिँ हामी मुदान भन्छौँ। अर्को छ कोतोवारु भनेको कोतोवारु भन्छौँ। यसलाई हामी कोतोवारु भनेर भन्छौँ। कोतोवारु भनेको चाहिँ अस्वीकार गर्नु, कुनै पनि कुराहरू चाहिँ इन्कार गर्नुलाई चाहिँ हामी कोतोवारु अर्थात् कोतोवारीमास भनेर भन्छौँ। र यसलाई हामी दान, अनि यो चाहिँ मिजुको ओन्योमी हुन्छ, सुई हुन्छ है। दान सुई, दान सुई भनेको चाहिँ पानीको आपूर्ति चाहिँ बन्द हुनुलाई चाहिँ हामी दानसुई भनेर भन्छौँ। यहाँनिर दिएको छ suspension of the water supply, अर्थात् पानी बन्द हुनु, पानीको आपूर्ति रोकिनुलाई चाहिँ हामी दानसुई भनेर भन्छौँ है। ल, अहिले हामीले इचिबानदेखि हाचिबानसम्मको खान्जीहरू कुन्योमी र ओन्योमी सहित लगभग 30वटा 35वटा जस्तो खान्जी पढ्यौँ होला है। अब यसको हामी थोरै अभ्यास गरौँ। हामीले खान्जी पढेर मात्रै हुँदैन, त्यसलाई अभ्यास गर्दै, त्यसलाई बुझ्दै, त्यसलाई चाहिँ हामीले पढ्ने बेलामा र लेख्ने बेलामा पनि त्यो खान्जीको प्रयोग गर्दै गयो भने बल्ल हामी खान्जीमा पोख्त हुँदै जान्छौँ। अहिले हामीले पढेको खान्जी कतिको मिलाउन सक्छौँ त त्यो हेरौँ ल। रेन्स्यु अभ्यास खण्डमा हेर्नु होला, यसलाई हामी तादासी भनेर पढ्छौँ। तादासी हो नि मारु ओ चुके नासाई भनेको छ। सही एन्सरमा चाहिँ मारु गोलो लगाउनुहोस् भनेर भनेको छ। अब यहाँ इचिबानमा हेर्नु होला है, यसलाई चाहिँ हामी अहिले भर्खर पढेको खान्जी हो, मान्स्या भन्छौँ। मान्स्या भनेको फुल अफ कार भनेर भन्छौँ है। अब यहाँ हेर्नु होला, कुरुमा ओ तोमेरु तोकोरोगा इप्पाइदा आइते इरु भनेको छ। मान्स्या भनेको के हो त? मान्स्या भनेको चाहिँ कारहरू पार्किङ गर्ने ठाउँ चाहिँ भरिभराउ भएको ठाउँलाई चाहिँ हामी मान्स्या भनेर भन्छौँ भनेर भर्खर पढाएको थियौँ नि। त्यही भएर इचिबानको एन्सर के हुन्छ? इचिबानको एन्सर एबान हुन्छ है। इचिबानको एन्सर के हुन्छ? एबान हुन्छ। ल, मैले यसलाई पहेँलो पहेँलो होइन, यसलाई मैले रातै लगाइदिएँ ल, इप्पाइदा हुन्छ। अब यहाँनिर निबानमा हेर्नु होला, यो खान्जी पढ्न सक्नुहुन्छ? ल पढ्नुहोस् त। आहा, ल बुझ्नु भएको रहेछ है, मलाई खुसी लाग्यो। यसलाई हामी किन्सी भनेर पढ्छौँ। किन्सी भनेको छ है। नानी खा ओ सिते मो इ सिते वा इकेनाई भनेको छ। किन्सी भनेको के हो? किन्सी भनेको चाहिँ कुनै पनि कुराहरू गर्न चाहिँ मनाइ छ भनेको छ नि, त्यसलाई चाहिँ हामी किन्सी भन्छौँ। त्यही भएर यसको एन्सर चाहिँ नानी खा ओ सिते वा इकेनाई, कोही कुराहरू गर्न चाहिँ मनाइ छ भनेर भन्नलाई चाहिँ हामी किन्सी भनेर भन्छौँ। अर्को सानबान हेर्नु होला, यो खान्जी भनेको मुर्रेउ, मुर्रेउ भनेको फ्री अफ कस्टलाई चाहिँ हामी मुर्रेउ भन्छौँ है। अब यहाँ छ दाइकिनगा इरु, दाइकिनगा इरानाई भनेको छ। मुर्रेउ भनेको फ्री अफ चार्ज भइसकेपछि यसको एन्सर हुन्छ बिवान, इरानाई भन्ने हुन्छ है। मैले यहाँ माथि पनि अहिले कलर लगाइदिन्छु, तपाईँहरूलाई लेख्न र टिप्न सजिलो हुन्छ। अर्को योनबानमा हेर्नु होला, यसलाई हामी दानसुई भन्छौँ। दानसुई भनेको चाहिँ पानीको आपूर्ति रोकिनुलाई चाहिँ हामी दानसुई भनेर भन्छौँ भनेर अहिले भर्खर हामीले पढेका छौँ। यसलाई सुइदौ, यसलाई के भन्छ? सुइदौगा चुखाए नाकु नारु भनेको छ। दानसुई भनेको चाहिँ पानी चाहिँ प्रयोग गर्न नमिल्ने हुनुलाई चाहिँ दानसुई भन्छ कि मिजु ओ नोन्देवा इकेनाई, अर्थात् पानी पिउन चाहिँ मनाइ छ भन्नलाई चाहिँ हामी दानसुई भन्छौँ। तपाईँहरूले यसको एन्सर जानिसक्नु भएको छ। सुइदौगा चुखाए नाकुनारु भनेको के हो? दानसुई हो है। चुगी इकिमास। ल गोबानमा हेर्नु होला, यसलाई के भन्छ? मुदान भन्छ। मुदान भन्छ। मुदान भनेको के हो त? विथआउट पर्मिसनलाई चाहिँ हामी मुदाउ भन्छ, मुदान भनेर भन्छ है। विथआउट पर्मिसनलाई चाहिँ हामी मुदान भनेर भन्छौँ। अब यहाँ हेर्नु होला, क्योखा गा इरानाई क्योखा ओ मोरावानाई भनेको छ। मुदान भनेको के हो त? विथआउट पर्मिसन, पर्मिसन बिनालाई चाहिँ हामी क्योखा ओ मोरावानाई भनेर भन्छौँ है। बिबान हुन्छ यसको एन्सर। क्योखा ओ मोरावानाई भनेको के रहेछ? मुदान रहेछ भनेर बुझ्नुपर्छ। ल रोकुबानमा हेर्नु होला, यसलाई हामी के भन्छौँ? फुमान भनेर भन्छौँ। फुमान भनेको के हो? असन्तुष्टिलाई चाहिँ हामी फुमान भन्छौँ। फुमान भनेको चाहिँ के हो त? ल भन्नु त, मान जोकु सिते इनाई हो कि इप्पाई देवा नाई हो त? ल भन्नुहोस् त यसको एन्सर। फुमान असन्तुष्टि भनेको चाहिँ कुन नानबान देशका? यसको कोताए वा एवान देश हुन्छ है। मान्जोकु सिते इनाई भनेको के हो त भन्दाखेरिमा चाहिँ असन्तुष्ट हुनुलाई चाहिँ हामी मान्जोकु सिते इनाई भनेर भन्छौँ। अब जाउँ नानाबानमा जाउँ। निहोन बुनखानी खानसिनगा आरु हुन्छ कि होउकौगा आरु हुन्छ? होउकौ भनेको के हो थाहा छ? डिरेक्सन छ भन्ने हुन्छ कि इच्छा छ, चाहना छ भन्ने हुन्छ त? नानाबानको एन्सर निहोन बुन्खा नि खानसिनगा आरु। यसमा इच्छा छ, चाहना छ, रुचि छ भन्नलाई चाहिँ हामी खानसिनगा आरु भनेर भन्छौँ। हाचिबानमा हेर्नुहोला, आमारी यो फुरी भन्ने खान्जी हो है। यो फुरी भनेको छ र अर्को यो छ मुरी भनेको छ। मुरी ओ सिनाइदे कुदासाई भनेको छ। आमारी मुरी ओ सिनाइदे कुदासाई भनेको त्यति असम्भव नगर्नुहोस् भन्नलाई चाहिँ हामी आमारी मुरी ओ सिनाइदे कुदासाई भनेर भन्छौँ। यो फुरीको चाहिँ मिनिङ हुँदैन है। अब निबानमा जाउँ। तादासी, यसलाई हामी तादासी भन्छौँ। तादासी योमी नि मारु ओ चुकेनासाई भनेको छ। सही पढ्ने कुरामा चाहिँ यो जुन खान्जी दिएको छ, यो खान्जीलाई चाहिँ के भनेर पढिन्छ, त्यसमा चाहिँ हामीले मारु लगाउनु पर्छ भनेको छ है। ल हेर्नुहोस्, यसलाई हामी के भनेर पढ्छौँ त यो खान्जीलाई? खारास्या भन्छौँ कि कौस्या भन्छौँ कि आकिस्या भन्छौँ कि कुस्या भन्छौँ? ल भन्नुहोस् त, नानबान देशका? आइ मिलाउनु भयो है। यसलाई हामी कुस्या भनेर भन्छौँ। यो खान्जी कुस्याको खान्जी हो। अब जाउँ जिउबानमा जाउँ। यो के को खान्जी होला ल भन्नुहोस् त? ओकोमावारी हो कि ओतोकोवारी हो कि ओकोतोवारी हो कि ओताचीवारी हो त? ल भन्नुहोस्, यसको एन्सर कुन हुन्छ? हाई सानबान ओकोतोवारी भन्ने हुन्छ है। कोतोवारीको ओकोतोवारी भएको। ल अर्को जिउ इचिबानमा हेर्नु होला, यो के को खान्जी हो? जिउ स्या हो कि चिउ स्या हो कि जिउ च्या हो कि चिउ च्या हो त? नानबान देशका? हाई कोताई वा निबान देश। अब जिउ निबानमा हेर्नु होला है, यो के को खान्जी होला? नो नानी नानी भनेको छ, के होला यो खान्जी? केही रिनो हितो हो कि खाकारिनो हितो हो कि केही नो हितो हो कि खाकेरिनो हितो हो त? ल धेरै जसोले मिलाइसक्नु भएको छ। यसको सही एन्सर हो खाकारिनो हितो निबान हुन्छ है यसको एन्सर। ल अब अलिकति तलपट्टि जाउँ। तादासी खान्जी नि मारु हो चुकेनासाई रे, सही खान्जीमा चाहिँ गोलो लगाउनुहोस् भनेर भनेको छ। अब हामी जिउ सानबानमा जाउँ। ल मुकोउ भनेको छ। मुकोउको खान्जी कुन होला त? इची नि सान योन कारा हितोचु एरान्दे कुदासाई। हाई मुकोउ नो खान्जी वा इचिबान देश। जिउ योनबान नो खान्जी वा नान नो खान्जी देशका? इची नि सान योन कारा हितोचु एरान्दे कुदासाई। मुक्यु, मुक्यु नो खान्जी वा नानबान देशका? हाई जोजु देश ने सानबान देश मुक्यु। जिउ गोबानमा जाउँ। खानकेही भनेको छ। खानकेही भनेको सम्बन्ध हो है। खानकेही नो खान्जी वा नानबान देशका? इचिनी सान योन कारा हितोचु एरान्दे कुदासाई। खानकेही। हाई योनबान देश यो खात्ता देश ने कियोचु केते कुदासाई ने। जिउ रोकुबान नो खान्जी नाइ नो खान्जी वा नानबान देशका? इची नि सान योन कारा हितोचु एरान्दे कुदासाई। हाई योनबान देश। ल तपाईहरुले यतिसम्मको खान्जीमा के बुझ्नु भएन? नबुझ्नु भएको कुरा मलाई जेही कोमेन्तो दे ओसिएते कुदासाई ने। र तपाईहरुले यो खान्जी पक्कै पनि मलाई बुझ्नुभयो जस्तो लाग्छ। यसै गरी हामीले डे 40 सम्ममा 2500 भन्दा माथि खान्जी पढ्नेछौँ। त्यति खान्जी भयो भनेदेखि हामीलाई N5, N4, N3, N2 र N1 को परीक्षाको लागि हामीलाई एकदमै धेरै इम्पोर्टेन्ट हुनेछ। त्यही भएर तपाईहरुले यो भिडियोलाई नछुटाइकन लगातार रूपमा हेर्दै जानुहोला। र तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भनेदेखि भिडियोलाई लाइक, कमेन्ट र यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी यसभन्दा पछाडिको पार्टमा अवश्य भेट्ने नै छौँ। त्यो बेलासम्मको लागि सायोनारा, माताने, गाम्बाते कुदासाई।